प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य विश्वेश्वरी त्वं परिपासि विश्वं विश्वात्मिका धारयसीति विश्वं विश्वेशवन्द्या भवति भवन्ति विश्वाश्रयाय त्वयि भक्तिनम्राः। पुण्यात्माका घरमा स्वयं लक्ष्मीका रूपले आउनुहुने हे देवी, पापी कहाँ दरिद्रीका रूपले आउनुहुने शुद्ध अन्तःकरण भएका व्यक्तिका लागि हृदयमा बुद्धिका रूपमा, सत्पुरुषका लागि श्रद्धाका रूपमा तथा कुलीन मानिसमा लज्जाका रूपमा आउनुहुने हे माता, हजुरलाई कोटि कोटि नमस्कार प्रणाम गर्दछौँ। हे देवी, हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। शरणागतको दुःख नाश गर्ने देवी, हामीमाथि प्रसन्न हुनुहोस्। हे सकल जगतकी माता, प्रसन्न हुनुहोस्। हे विश्वेश्वरी, प्रसन्न भएर विश्वको रक्षा गर्नुहोस्। हे देवी, पापीहरूलाई वध संहार गर्नुहोस्। चराचरकी अधीश्वरी हजुर नै हुनुहुन्छ। हे विश्वेश्वरी, हामीले विश्वलाई पालन गर्दछौँ। विश्वस्वरूप हामी हजुर नै विश्वलाई धारण गर्नुहुन्छ। परमेश्वरद्वारा वन्दनीय हजुरमा जसले नम्र भावले भक्ति गर्छन् ती विश्वलाई आश्रय दिन सक्ने हुनुहुन्छ हजुर। विश्वेश वन्द्याम भवते भवन्ति विश्वाश्रयाय त्वयि भक्ति नम्र। नम्र भावले भक्ति गर्नेहरूलाई आश्रय दिने हे परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। जुन यो देवी भागवतका कथाहरू सम्पूर्ण विश्वको शक्ति दर्शाउन स्कन्द पुराणको मानसखण्डबाट ल्याएको जुन यो महात्म्य कथा हो, यो यहाँहरूको उपरमा म सुनाइरहेको छु। एकत्रित भएर श्रवण गर्नुहोस्। व्यासजीद्वारा गरिएको हो श्रीमद् देवी भागवत महात्म्यको मङ्गलाचरण यस प्रकार रहेको छ। सृष्टौ या सर्गरूपा जगदवन विदौ पालिनी या च रौद्री समाहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ती मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा चास्मद् वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालं करोतु राधितालं करोतु। यस जगतकी सर्वशक्ति स्वरूप अर्थात् सृष्टि पालन तथा संहारका लागि शक्तिका रूपमा रहनेवाली, जसका लागि यो चराचर जगत मनोरञ्जनका सामग्रीको रूपमा रहेको छ। यस्ती परा पश्यन्ती मध्यमा तथा वैखरी वाणीका रूपमा विराजमान ब्रह्मा विष्णु तथा शङ्करबाट पनि आराधित हुनुभएकी हे देवी भगवती, हजुरले हाम्रो वाणीलाई सुशोभित गर्नुहोस्। विशेषतः हामी वक्ताहरूको वाणीलाई सुशोभित गर्नुहुन्छ उनै देवीले। देवी प्रसीद परिपालयनोरिभीते नृत्यं यथा सुरवरा दधुनैव सद्य। हे देवी, प्रसन्न हुनुहोस् र यस्तै यस बखत असुरहरूको अनैतिक कर्म गर्ने व्यक्तिहरूलाई परास्त गरेर हामी सम्पूर्ण भक्तहरूलाई ऐश्वर्य प्राप्त गर्नुहोस्। भगवान नारायण नरमा श्रेष्ठ अर्जुन, वाणीकी देवी सरस्वती तथा जसका कृपाबाट धरतीमा पुराण रूपी ज्ञान नदीको उत्पत्ति भयो, उनै व्यासजीलाई पनि नमस्कार गरेर श्रीमद्देवीभागवतकाे शुभारम्भ गर्दछु। यही कथा सम्पूर्ण देवीका भक्तहरूले सुन्नुहुनेछ र सुनेर लाभ लिनुहुनेछ। एकपटक नैमिषारण्य नाम गरेको तीर्थमा शौनकादि ऋषिहरूले एउटा महान ठुलो यज्ञ अनुष्ठानको सुरुवात गर्नुभएको थियो। त्यो यज्ञमा पुराणको कथा सुनाउन सुतजी व्यासासनमा बस्नुभएको थियो। त्यहाँ सुतजीलाई प्रणाम गरेर शौनकादिले भने, के भने? अधुना श्रोतुमिच्छामः पावनात् पावनं परं भुक्तिमुक्तिप्रदं नृणाम् अनायासेन सर्वशः। हे सुतजी, हामी हजुरका मुखबाट सम्पूर्ण सिद्धि तथा बिना प्रयासै भोग एवं मोक्ष प्रदान गर्ने कुनै शास्त्रको कथा सुन्न चाहन्छौँ। त्यसपछि सुतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, देवीको महिमा के बताउँ हजुरहरूलाई, आहा, सारा दुःख हटाउन सक्नुहुन्छ। दुर्गे स्मृता हरसि भीतिमशेष जन्तो हो, स्वस्थ हि स्मृता मतिमति वसुवां ददासी। सारा दुःखहरू हटाउने, जसको धर्म कहिल्यै नाश वा शिथिल हुन सक्दैन, पत्नी पुत्र पुत्रीका साथ सारा संसारमा नाम कमाएर ऊ प्रसन्न हुन सक्छ। कुनै पनि अपराधीले उनका यशस्वी समृद्धि प्राज्ञता अर्थ चोरी गरेर लुटेर लान सक्दैन। त्यस्तो परम देवीको महिमा छ। यसका लागि हजुरहरूले एक चित्त भएर श्रीमद्देवीभागवतको कथा सुन्नुहोस्। विद्वानहरूले भन्नुभएको छ कि जबसम्म मनुष्यले श्रीमद्देवीभागवतको कथा सुन्दैनन् तबसम्म सम्पूर्ण तीर्थ भ्रमण, अरू पुराणहरू श्रवण तथा व्रतहरूको पालन गरे तापनि पूर्ण फल प्राप्त हुँदैन भनिएको छ। देवी भागवत रूपी बञ्चरो चलाएपछि पाप रूपी जङ्गलका वृक्षहरू स्वतः ढल्न थाल्दछन्, काटिन थाल्दछन्। देवी भागवत रूपी सूर्यको उदय भएपछि पाप रूपी अन्धकार स्वतः नाश हुन्छ। प्राचीन कालमा पराशर ऋषिद्वारा सत्यवतीको गर्भबाट जन्म हुनुभएका भगवान विष्णुका अंश व्यासजीले सबै धर्म तथा वर्णका मनुष्यहरूलाई धर्मको ज्ञान दिलाउन पुराणको रचना गर्ने क्रममा मनुष्यहरूलाई सहजै भोग एवं मोक्ष दिलाउने यो श्रीमद्देवीभागवत पुराणको पनि रचना गरेर स्वयं आफैले जन्मजयलाई सुनाउनुभयो। तक्षक सर्पले डसेर मारिएका पिता परीक्षितको दुर्गति नहोस् भनेर राजा जनमेजयले व्यासजीका मुखबाट 9 दिनसम्म यो श्रीमद्देवीभागवत महापुराण श्रवण गर्नुभएको थियो। त्यसको फलस्वरूप उहाँका पिता परीक्षितले दिव्य रूप धारण गरेर सायुज्य मुक्ति प्राप्त गर्नुभएको यथार्थ पुराण हो यो। सत्य, त्रेता तथा द्वापर युगमा धर्मका अनेकौं विधानहरू भए पनि कलियुगमा त मनुष्यहरूले मुक्त दिने ज्ञान पाउन पुराणको श्रवण बाहेक अर्को कुनै साधन नै छैन भनेर विद्वानहरूले भन्नुभएको छ। जुन फल कठिन तपस्या, यज्ञ, व्रत, तीर्थ, दान, हवन तथा जप आदिद्वारा पनि प्राप्त हुँदैन, त्यो फल केवल श्रीमद्देवीभागवतको श्रवण गर्नाले हुन जान्छ। पूर्वकालमा सङ्कट पर्दा वसुदेवले पनि नभाविधिले देवीको आराधना गर्दै देवी भागवतको श्रवण गर्नुभएको थियो र सङ्कटबाट पार तर्नुभएको थियो। त्यसैले सारा बाधा हटाउनका निमित्तमा, रोग हटाउनका निमित्तमा, आपत हटाउनका निमित्तमा, डरहरू हटाउनका निमित्तमा, सौभाग्य प्राप्त गरेर समृद्धि हुनका निमित्तमा देवी भागवत महापुराण अत्यन्त उत्तम छ। सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्य अस्मद्वैरिविनाशनम्। रोगान शेषान पांसे तुष्टा रुष्टा तु कामान् सकलान अभीष्टान् त्वमाश्रितानां न विपन्नाराणां त्वमाश्रिताय श्रयतां प्रयान्ति। सर्वस्वरूपा सर्वेश्वरी सर्वशक्तिले युक्त हुनुभएकी देवी, हजुरले प्रसन्न हुनुभयो भने सारा रोगको नाश गर्नुहुन्छ, तर हजुर नै रिसाउनु भयो भने सबै अभिष्ट भोग हर्नुहुन्छ। हजुरको शरणमा परेका सम्पूर्ण मानवलाई विपत पर्दै पर्दैन। हजुरका आश्रयमा रहेका जनहरूलाई पनि आश्रय दिन समर्थ हुनुहुन्छ। हे सर्वेश्वरी, त्रैलोक्यको सबै बाधा शान्त गरेर यसै गरी हजुरले हाम्रा सारा कष्टहरूलाई पनि विनाश गर्नुहोस्। हे जयन्ती जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। हे जयन्ती, हे मङ्गला, हे काली, हे भद्रकाली, हे कपालिनी, हे दुर्गा, हे क्षमा, हे शिवा, हे धात्री, हे स्वधा, हे स्वाहा, सारा यी नामहरूले प्रसिद्ध हे जगदम्बिके, हजुरलाई कोटि कोटि नमस्कार छ। श्री कृष्ण भगवानका पिता वसुदेवलाई त्यस्तो के सङ्कट परेको थियो भने उहाँले देवी भाव श्रवण गर्नुभयो भन्दा सुतजी भन्नुहुन्छ, पूर्वकालमा द्वारकामा सत्राजित नाम गरेका एकजना सूर्यका भक्त बस्दथे। उनको भक्तिबाट प्रसन्न भएर सूर्यले उनलाई दिनौँ 8 बार सुन पैदा गर्ने स्यमन्तक नाम गरेको मणि दिनुभएको थियो। मणि धारण गर्दा सत्राजित स्वयं सूर्य झैँ देखिन्थे। एक दिन श्रीकृष्णले बहुमूल्य वस्तुको रक्षा गर्न गाह्रो हुन्छ, चाहिए धन राजासँग माग्दै गर्नु, मणि चाहिँ राजालाई दिनु भनेर सल्लाह दिनुभयो। तर सत्राजितले मानेन। एक दिन सत्राजितको भाइ प्रसेनले त्यो माला स्यमन्तक मणि गलामा धारण गरेर वनतिर गएछन्। वनमा सिंहले उसलाई मारेर मणि लगिदियो। ऋक्षराज जाम्बवनले त्यस सिंहलाई पनि मारेर मणि लगेर आफ्नी छोरी जाम्बवतीको हातमा राखिदिए। यता जङ्गल गएको प्रसेन धेरै कालसम्म पनि नफर्किएपछि सत्राजितले मणिको लोभमा श्रीकृष्णले प्रसेनलाई मारेर मणिहरण गरेको हुनुपर्छ भनेर हल्ला फैलियो। कसैलाई पनि नभन्नु है यो कुरा भन्दै भन्दै सबै सबैलाई भन्दै जाँदा रहेछन्। पछि रुक्मिणीले थाहा पाउनुभयो, श्रीकृष्णले पनि यो कुरो थाहा पाउनुभयो। अनायासै आफूलाई यस्तो मिथ्या कलङ्क लागेपछि त्यो कलङ्क मेटाउन श्रीकृष्ण प्रसेनलाई खोज्दै खोज्दै वनमा जानुभयो। उहाँले अलिक परको वनमा प्रसेनको शरीर लडिरहेको लास र त्यहाँ सिंहका पाइलाहरू देख्नुभयो।
त्यो पाइलाहरूको चिन्ह देखेर प्रसेनलाई सिंहले मारेको रहेछ भन्ने अनुमान लगाउनु भयो र त्यसै पाइलालाई पहिल्याउँदै पहिल्याउँदै जाँदा एउटा गुफाको नजिक सिंह पनि मरिरहेको र त्यहाँबाट एउटा भालुको पैतालाको चिन्ह गुफातिर गएको देखियो। भगवान भालुको पाइला पहिल्याउँदै पहिल्याउँदै गुफाभित्र पस्नुभयो। गुफाभित्र भालुकी छोरी जाम्बवती र जाम्बवानका पुत्र मणि खेलाइरहेका रहेछन्। श्रीकृष्णले मणि लिन खोज्दा उनी जोडले रुन लागे। तिनीहरू छोरी र छोरा रोएको आवाज सुनेर जाम्बवान भालुले दौडिँदै आएर श्रीकृष्णमाथि आक्रमण गर्न लाग्यो। मणि खोसा खोस गर्ने क्रममा लगातार 28 दिनसम्म युद्ध भइरह्यो। मणि खोज्न वन गएका श्रीकृष्ण फर्केर नआएकोमा सारा द्वारकावासी चिन्तित भए। त्यसै बेला नारदले द्वारका आएर भन्नुभयो, पौत्र प्राप्त्यै यदु श्रेष्ठ देवीम आराधयाम्बिकां तस्या आराधनेनैव सद्य श्रेयो हयवाप्स्यसि। हे वसुदेव, हे देवकी, हजुरहरूले श्री कृष्णको कुशल आगमनको लागि अम्बिका भगवतीको कल्याणकारी भगवती जो जगदम्बा हुनुहुन्छ, जो सर्वेश्वरी त्रैलोक्यको सबै बाधा शान्त गर्नेवाली हुनुहुन्छ, उहाँको आराधना गर्दै नवाविधिले शतचण्डी पाठ गरेर देवी व्रत बसेर श्रीमद्देवीभागवतकाे पाठ कथाहरू श्रवण गर्नुहोस् भनेपछि नारदका कुरा सुनेर वसुदेवले भक्तिपूर्वक देवी भागवत र शतचण्डी गराउनुभयो। देवी व्रत लिएर श्री कृष्णको नाममा यसरी शतचण्डी र देवी भागवत श्रवण गरिसकेपछि यसको फलस्वरूप देवीले श्री कृष्णमाथि कृपा गर्नुभयो। देवी कृपा प्राप्त श्री कृष्णले उता जाम्बवानलाई आफ्नो पूर्व स्वरूपको स्मरण गराउनुभयो। उसले हात जोडेर भगवान श्री कृष्णको स्तुति गर्दै भन्न लाग्यो, हे प्रभु, हजुर मेरो पूर्व जन्मका राम हुनुहुँदो रहेछ, मैले चिन्न सकिनँ प्रभु, मेरो अपराध क्षमा गर्नुहोस्। स्यमन्तक मणिको साथमा म हजुरलाई आफ्नी छोरी जाम्बवती पनि अर्पण गर्छु, किनभने यो त मैले जितेर ल्याएको हो नि सिंहलाई मारेर, त्यसैले यो मेरो हो, यसैले म दाइजोको रूपमा समर्पण गर्दछु, हजुरले स्वीकार गर्नुहोस्। यति भनेर जाम्बवानले मणि र छोरी दुवै श्रीकृष्णलाई अर्पण गर्यो। दुवै कुरा आफूसँग लिएर श्रीकृष्ण वसुदेवले सम्पूर्ण मरेका पुत्रहरूलाई समेत सम्झेर देवी भागवतको शतचण्डीका साथमा साङ्गेका दिनमा चरु हवन गर्ने बेलामा ठिक भगवान कृष्ण पनि आइपुग्नुभयो। सबैले देवीको जय जयकार लगाउँदै यज्ञको पूर्णाहुति गरे। यस्तै सुद्युम्नले पनि देवीकै आराधना गरेर सधैँका लागि पुरुषत्व प्राप्त गरेका थिए भने देवीको महिमा कसले वर्णन गर्न सक्दछ र? जे जति जानेको छ आकाश समान, हाम्रो हातलाई थोरै छोइरहने पनि आकाश, अनि हाम्रो नाकलाई स्पर्श गरिरहने पनि आकाश, हामीले कहिल्यै नभेट्ने पनि आकाश, त्यस्तो किसिमको छ देवीको महिमा। सारा कल्याणका लागि शतचण्डीसहित देवी भागवतको आराधना गरियो भनेदेखि सामान्य लाग्दछ सारा कष्टहरू। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सबै मङ्गल प्रदान गर्ने मङ्गल्य रूप कल्याण स्वरूपिणी सर्वार्थ सिद्ध गर्ने शरणागतलाई शरणमा लिने दुई आँखा सहित तेस्रो नेत्र पनि भएकी, तीन आँखा भएकी हे गौरी, हे नारायणी, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर यसरी शौनकादि गरेका 88,000 ऋषिहरूको उपरमा सूतजीले जुन श्रीमद्देवीभागवत महापुराण बताउनुभयो, यहाँ पनि भूर्भुवस्व गोत्रका समस्त कुलपितृहरूको उद्धार होस्, हाम्रा सारा बाधाहरू हटुन् र पितृहरूको मोक्ष प्राप्ति होस् र हामी यस पृथ्वी तलमा रहन्जेल हाम्रो रक्षा होस् भन्नका निमित्तमा यो श्रीमद्देवीभागवत महापुराण यथामतिका साथमा विस्तार गरियो। देवी प्रपन्नार ते हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य त्वमीश्वरी देवी चराचरस्य।